यो त राणा शासनभन्दा पनि यो त खराब हो, किनभने सायद ओली तर्छु कि कस्तो लम्पट रहेछन्, उनीमा डेफिनेटली कालोपन छ त्यहाँ। अब रवि लामिछाने त अब यसबाट उठ्न सक्ला जस्तो मलाई लाग्दैन। प्रचण्डको त कतातिर फाइदा हुन्छ त्यही हेर्ने हो। यो नहुने भनेदेखि नेपाल बचिरहन सक्दैन, हामीले चिनेको नेपाल बस्दैन। सबैले जेलै ठोक्नुपर्छ, त्यो चाहिँ अवश्य पनि हुन्छ। चाइना पनि ओलीसँग खुसी छैन, इन्डिया खुसी हुनु त कुरै छैन, बाँकी को खुसी? सार्कले पाकिस्तानले गुहारेर कहीँ होला। यहाँ पार्लियामेन्टमा थरर थाली बजाएको थिए। हाम्रो पार्टीले मान्छेले के भन्लान् त, त्यो जे पर्ला पर्ला जा भन्ने शब्द त्यो चाहिँ आउनु हुँदैन थियो। विद्या भण्डारी अब चाइनाले कता कता उसलाई साथ दिन लागेको छ। ओलीको चाहिँ के रहेछ भने पेलेरै जाने प्रवृत्ति रहेछ उनको, पेलेरै जाने। ओलीले चिराउनुसम्म चिराइसके उनले, अब अहिले चिराएर कति अब त चिराउने। सार्कको अगाडि बढ्नु नबढ्नुमा कम्प्लिटली इन्डियाको हात छ। हामीसँग चाहिँ मेलमिलाप गर है नत्र भने के नचाहिने कुरा गरेर इन्डिया त यहाँ कम्युनिस्ट सरकार देख्न त चाहँदैन। नेपालको अहित चाहिँ नि ओलीले गर्दैछन्, त्यो बिल्कुलै ठिक भएको छैन। यो चाहिँ उनले सुधार्न पर्यो, सुधार्न पर्यो। चुच्चे नक्सा पनि हाम्रो हो मलाई थाहा छ, तर त्यहाँका बासिन्दा गएर सोध्नुहोस् त, एक एकले भन्छ हामी भारतीय भन्छ। यतिसम्म म सुन्छु कि अहिले तिनीहरूले भनिसके चाहिँ नि प्लिज हामीलाई नेपाली नभनिदियो। चाइना र इन्डिया मिले लिसके, अब हामी के गरेर बस्ने? हेर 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 हेर, यहाँ नक्कली नक्कली राष्ट्रवाद छ। अमेरिका ट्रम्पले आफ्नो स्वार्थ हेर्छ, इन्डिया मोदीले आफ्नो स्वार्थ हेर्छ, हामी नेपालको नेपालीहरूले पनि आफ्नो स्वार्थ हेर्दैनौँ त। हाम्रो नेतागण चाहिँ नि अरूको स्वार्थ हेर्छन्।
डाक्टर सुन्दरमणि दीक्षितजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
Thank you.
Rana शासन जस्तै त्यो झझल्को दिने हिसाबको एमालेमा हिजो भीम रावल लगायतका केही नेताहरूलाई जुन किसिमले कारवाही भयो त्यो झझल्को दियो भनेर विभिन्न रिपोर्टहरू विभिन्न सञ्चार माध्यमहरू पनि आइरहेछन्। आम जनमानसमा पनि त्यसको प्रभाव परिरहेछ। भीम रावल लगायतका नेताहरूलाई जुन हिसाबले कारवाही गरियो यसलाई कसरी हेर्नु भएको छ?
मैले बिहान जब पढेँ नि, मैले यसलाई चाहिँ नि अलिकति यसलाई मैले अलिक विचार पुऱ्याएर कुरा हेरेँ कि पहिला कुरा कुनै पनि पार्टीमा डिसिप्लिन चाहिँ हुनुपर्छ। डिसिप्लिन हुनको लागि नेताले स्ट्रङली अगाडि बढ्नु चाहिँ पर्छ। त त्यो बढाउँदाखेरि आफू तानाशाही भने जस्तो देखाउनु चाहिँ हुँदैन। यहाँ के भयो भने भीम रावलले उनले पाखा लगाइसकेका थिए, उनलाई निष्कासन गरिहाल्ने अब अहिले कारण थिएन, नम्बर वान। यतापट्टि त यिनीहरूले त राम्रै कुरा जुन अर्को दुईजना छन् नि जसले निष्कासन गरे, यी दुईजनाले त राम्रै कुरा गरेको थियो कि यसरी एउटा व्यापारी उद्यमीसम्म चाहिँ नि तपाईँले एक एक करोडको माने कुरा लिनुभयो भनेदेखि त हाम्रो पार्टीले मान्छेले के भन्लान्? भ्रष्टाचारको पार्टी भन्छ भन्दैनन्। हामी भ्रष्टाचारलाई साथ दिने, हामी त्यो पैसा लिएर चाहिँ उनलाई चाहिँ कन्ट्र्याक्ट दिलाउने या उनलाई फाइदा गराउने कुरा हुन्छ भनेर उनले एकदम जेन्युन कुरा हो। मैले त कहाँ कम्पेयर गरेँ भनेदेखि मुकुल ढकालले जे राष्ट्रिय स्वतन्त्र पार्टीमा गरेको थियो नि, उसलाई पनि निर्देशन दिएको थियो कि तिमी बुझेर आऊ हाम्रो पार्टीप्रति जनताको के अहिले विचार छ। उसले दियो, उसलाई त्यसको बापत उसलाई निष्कासन गरिदियो। उसले सत्य कुरा बोलेको थियो। अब यहाँ यिनीहरूले पनि एकदम ठिक बोलेका थिए। भीम रावलले पनि अहिले निष्कासन गरिहाल्नु पर्ने अवस्था थिएन। यी दुईटाको त गर्ने नै हुन्थ्यो, किनभने उनीहरूले प्रश्न उठाए, ओलीमाथि प्रश्न उठाए, गर्न पाइन्छ डेमोक्रेसीमा। तर यहाँ ओलीले चाहिँ नि डिसिप्लिन मेन्टेन गर्नुभन्दा पनि तानाशाही प्रवृत्ति देखाए। यो त राणा शासनभन्दा पनि यो त खराब हो, किनभने राणा शासन थाहा छ कि डिक्टेटरसिप हो, त यहाँ त डेमोक्रेसी भनेको छ। डेमोक्रेसीमा यस्तो काम गर्नु चाहिँ नि डिक्टेटरसिपमा गर्नु त्यही काम हुँदाखेरि यसलाई बरु नर्मल मानिन्छ, यसलाई चाहिँ नि एकदम खराब मानिन्छ। सो यसपालि ओलीजीले जे गर्नुभयो, पार्टी स्ट्रङ राख्नु चाहिँ पर्छ, त डेमोक्रेटिक हिसाबले पार्टीलाई स्ट्रङ राख्नुपर्छ हो। उनले चाहिँ नि स्पष्टीकरण मागे चाहिँ नि हो, स्पष्टीकरण दिएको चित्त बुझ्न भनेका छन् त त्यो भन्दैमा निष्कासनै गरिहाल्नु पर्ने चाहिँ नि या सस्पेन्डै गरिहाल्नु पर्ने चाहिँ मैले हेर्दाखेरि गलत भएको छ। डेमोक्रेसीको हिसाबले यो ठिक भएन, त तानाशाहीको हिसाबले हो भनेदेखि एकदम ठिक। उनले भन्छन् मैले पार्टीमा डिसिप्लिन मेन्टेन गर्न खोजेको छु, मेन्टेन गरिँलाई जा, जे पर्ला पर्ला। त त्यो जे पर्ला पर्ला जा भन्ने शब्द त्यो चाहिँ आउनु हुँदैन थियो। त्यो आउने बित्तिकै त तानाशाही भइहाल्यो होइन। यसपालि ओलीजीले एकातिर पार्टीलाई चाहिँ नि फुट्नु नदिने त्यो जानुभयो होला, तर अर्को चाहिँ नि उहाँले तानाशाही प्रवृत्ति देखाउनु भयो, यो ओली नै हो यसमा गर्ने। अर्को ओली तर्स्या केमा होला भनेदेखि यस्तो हुँदा हुँदै माधव नेपाल चट्ट गएका थिए, ठुलो पार्टीको निकै चोइटै गयो नि त। सायद ओली तर्सु कि अहिले फेरि मदन विद्या भण्डारी कुरा चलिरहेको छ, विद्या भण्डारी अब चाइनाले कता कता उसलाई साथ दिन लागेको छ कि भन्ने यस्तो चर्चा चलिरहेको बेलामा चाइना चाहिँ नि बिआरआईकोमा ओलीसँग कति खुसी छैन भन्ने हामी सुनिरहेका छौँ। भनेदेखि कतै चाहिँ नि अर्को पावर सेन्टर एमाले भित्र क्रिएट हुन्छ कि डरले पनि उसले चाहिँ नि यो देखाएर चाहिँ नि पक्रा अरू कोहीले गऱ्यो भने है, अरू कोही पनि यताउति लायो भने तिमीहरू निष्कासन हुन्छ भनेर त्यो एउटा के नसिहत दिन पनि खोज्या हो कि उनीलाई चाहिँ के माने चेतावनी पनि दिन खोज्या पनि हुनसक्छ। धेरै कोणमा हेर्दाखेरि ओलीले आफ्नो बचाउ पनि गर्न खोज्या हो, तर गर्दाखेरि चाहिँ डेमोक्रेटिक चाहिँ भएन। त्यो दोस्रो कुरा तानाशाही प्रवृत्ति चाहिँ देखियो,
जुन हिसाबले केपी ओलीले भीम रावल त विगतदेखि नै जो उनीसँग अध्यक्षमा प्रत्याशी भइसकेपछि नै एमालेमा किनारा लगाइरहेको थिए, अन्य दुईजनालाई चाहिँ भाटभटेनीको जग्गाको प्रकरणबाट स्पष्टीकरण सोधियो र अहिले त 6 महिनासम्म सस्पेन्ड गरियो।
सस्पेन्ड गरेर।
यसले चाहिँ बाह्य जुन हिसाबले अन्य दलका नेताहरू, अन्य स्वतन्त्र उम्मेद्वारहरू, व्यक्तिहरू, जननिर्वाचित प्रतिनिधिहरू, कर्मचारीहरूलाई पनि जुन हिसाबले ओलीले थ्रेट दिइरहेछन् नि, ओली शासन आइसकेपछि उनीहरूप्रतिको त्यो दबाब, प्रभाव, यो आफ्नै पार्टीबाट सुरुवात गर्न खोजेका हुन्। कुलमान बालेनहरूलाई पनि मेरै पार्टीकोलाई त मैले यो हिसाबले कारवाही गर्छु भने तिमीहरू पनि सचेत हौ है भनेर त सचेतना देखाउन खोजेका हुन् कि के हो यो?
मैले त भने अघि आफ्नै पार्टीभित्र चाहिँ नि खबरदार तिमीले अर्को पावर फोकस, पावर सेन्टर खडा गरौला भनेर चेतावनी दिए भने भन्ने भर्खर भन्ने विद्या भण्डारीको कुरा आइरहेको छ अहिले। त्यो उनले चाहिँ त्यो एउटा सचेत
एमाले भित्र विद्या भण्डारीको प्रभाव बढ्न सक्छ भनेर उनले यो कारवाहीको सुरुवात गरेका हुन्।
त्यो पनि हुन सक्थ्यो, एउटा सङ्केत त्यो पनि छ। तर तपाईँ जुन भन्नुभयो घिसिङको उसको बारेमा चाहिँ त्यो ओलीको चाहिँ नि त्यो विचारै त्यस्तै रहेछ कि ओलीको चाहिँ के रहेछ भने पेलेरै जाने प्रवृत्ति रहेछ उनको, पेलेरै जाने। नत्र भने त माधव नेपालले पनि मिलाउनु सक्थ्यो नि त, मिलाएर पार्टीभित्र राख्नु सक्थ्यो नि, गरेन नि। माधव नेपाल त्यति कडा मान्छे होइन। माधव नेपालले त साँच्चीमै त्यो त्यहाँभित्र बस्न नसक्ने अवस्था पारेका थिए ओलीले। त्यो ओलीले आखिर विचार गर्नुहोस्, ओली प्रचण्ड पनि मिलेका थिए तर प्रचण्ड पनि बस्न सकेन नि त, माधव नेपाल टिक्नु सकेन, दुइटै ठुला नेता हुन् नि त। ओलीको यो कसरी नसहने, म बाहेक अरू कोही म सहन्न, देउवाले कुन दिन त्यो पनि चपेटा खानेवाला छ, मलाई त्यो पनि थाहा छ हो। तर ओलीको चाहिँ त्यो ब्रेनमै चाहिँ नि तानाशाहीपन चाहिँ उनको रहेछ, त्यो पक्का कुरा हो। तर एट the same time तपाईँ भनेको गरेर उसलाई चाहिँ नि माने खबरदारी पनि गरे हुनसक्छ। तर मलाई चाहिँ उनको नेचुरल बिहेभियर यो जस्तो लाग्छ मलाई, यो नेचुरल बिहेभियर यो त्यो हामीले भन्नुपर्छ कि ओलीको यो नेचुरल नै प्रवृत्ति हो यो।
आरजु देवा भारतबाट फर्किसकेपछि हिजो मात्रै प्रधानमन्त्री केपी ओलीले पाकिस्तानका राजदूतसँग भेटघाट गरे, सार्कको कुरा उठाए, जुन कुरा भारतलाई चित्त बुझिरहेको छैन। सार्क मार्फत भारतलाई चिडाएर हुन्छ या गलाएर हुन्छ, एउटा प्रभाव दबाव सबै देखाएर भारतसँगको सम्बन्ध सुधार्न चाहन्छन् प्रधानमन्त्री ओली भनेर पनि विभिन्न रिपोर्टहरू बनिरहेछन्। प्रधानमन्त्री ओली पाकिस्तानसँग नजिक भए जस्तो गरेर, अन्य देशहरूसँग नजिक भए जस्तो गरेर सार्कको मुद्दा उठाएर भारतलाई प्रेसरमा राख्न चाहन्छन्।
तपाईँ दुईवटा शब्द गर्नुभयो, चिराएर या गलाएर, दुईवटै शब्दमा चित्त बुझ्यो। चिराएर त ओलीले चिराउनुसम्म चिराइसके उनले, यो 8 वर्ष यता त अघिल्लो चुनावदेखि त उनले भारतलाई त गर्नुसम्म गरेका छन्। उनले त आफ्नो राष्ट्रवादी देखाउनलाई त एन्टी भारत देखाएर गरेकै हुन् नि। सो उनले चिराउनु चिराइसक्यो, सो चिराउनुमा त उनले अब अहिले चिराएर कति अब त चिराउने हो कि नभए गलाउने के भारत गल्ला, भारत चाहिँ नेपालसँग कहीँ गल्ला, भारतलाई नेपालको चाहिँ हामीलाई भारत चाहिएको छ कि भारतलाई हामीलाई हामी चाहिएको छ?
यो सार्कको मुभमेन्टहरू अगाडि बढाउन खोज्दा र पाकिस्तानसँग नेपालले सम्बन्ध विस्तार गर्न खोज्दा भारतलाई चाहिँ केही प्रेसर पर्दैन?
सार्कको चाहिँ नि सार्कको अगाडि बढ्नु नबढ्नुमा कम्प्लिटली इन्डियाको हात छ। इन्डिया चाहे बढ्छ, इन्डिया चाहे नेपालले त्यहाँ हल्लाएर कोही हल्लिनेवाला चाहिँ छैन। नेपालले पाकिस्तानले गुहाएर कि मालदिभलाई गुहाएर कि जसलाई श्रीलङ्कालाई गुहाएर कि इन्डियाले ओके नभनेको हुनै सक्दैन। यो ओलीको त्यो अगर त्यो गलाउने र चिराउने रहेछ, चिराउनु त छोडौँ, गलाउनेतर्फ गा भए सार्कको कुरा उठाएर माने महाको मूर्ख रहेछ भन्नु पऱ्यो। किनभने ओलीले के विचार गरे, is it possible इन्डियाले गलाएर चाहिँ नि सार्कको कुरा गरेर धम्की देखाएर चाहिँ नि हामीसँग चाहिँ मेलमिलाप गर है नत्र भने के नचाहिने कुरा गरे। हेर्नुहोस्, राजा वीरेन्द्रले शान्ति क्षेत्र घोषणा गरे, 149 जति मुलुकले चाहिँ नि लगभग उनीलाई साथ दिए, शान्ति क्षेत्र नेपाल घोषणा गरे। एउटा इन्डिया नदेखाए, एउटा इन्डियाले नदिँदाखेरि सबै खत्तम भयो, सबै खत्तम भयो। मतलब नेपालको विषयमा 149ले साथ दिँदाखेरि पनि एउटा भारतले नदिँदाखेरि पनि सार्क त 6वटा मात्रै मुलुक हुन् हो कि 7वटा मुलुक हुन् भन्दाखेरि केही होला। ओलीको अगर त्यसतर्फ त्यो सोच हो भने त त्यो महाको मूर्खता हो, महाको मूर्खता हो। अलिक इतिहास पढ्नु पर्दैन।
शान्ति क्षेत्र घोषणामा के भयो त्यो बुझ्नु पर्दैन अलिकति। त्यो भने यो ननसेन्स हो। त ओलीले डेफिनेट जहाँ जहाँ चिराएका छन्, उनी चाइनातिर कम्प्लिटली ढल्केर चाइनाको पोल्टामा पुगे। त अनफर्चुनेटली चाइना पनि खुसी छैन अरे। बिआरआईमा त म सुन्छु कति गोप्य सम्झौता के गरेको छ भने सुनिन्छ अहिले। हेर्नु त्यो डरलाग्दो भयो। हामीले भन्यौँ कि ओलीले राम्रो काम गरेर आए, एड ल्याए, लोन लिएनन्, जीसँग बहस गरेर पनि एड मात्रै ल्याए, लोन ल्याएनन्, इन्डिया कङ्ग्रेसमा भएको सम्झौता अनुसार चलेका छन्, हामी त्यति भनेका थियौँ। अहिले घुइरो घुइरो सुन्दाखेरि त कतै चाहिँ नि ओलीले भित्रभित्र कुनै गोप्य सम्झौता गरेको छ कि यो आर्जु पनि त्यहाँ परेकी छन्, यिनले चाहिँ कुनै गोप्य सम्झौता लोनको पो सम्झौता गरेका छन् कि कुनको प्रोजेक्टलाई लोनमा हालिसक्यो भने सुनिन्छ, त्यो भने त महाखतरा भयो। यसको मतलब हामीलाई धोका दिएका हुन् कि। सो अहिले चाइना पनि ओलीसँग खुसी छैन, इन्डिया खुसी हुनु त कुरै छैन, बाँकी को खुसी? सार्कलाई पाकिस्तानलाई गुहारेर कहीँ होला। अब झन् चिराउनु गए भारतलाई, यस्तो चिडिसक्यो भारतलाई, अब पाकिस्तान नै जोड्दाखेरि त झन् झन् चिडिन्छ। किनभने चाइनासँग भारतको चाहिँ के भन्छ जियो पोलिटिकल टक्कर हो, तर पाकिस्तानसँग त दुश्मनी छ, दुश्मनी चाइनासँग दुश्मनी होइन, जियो पोलिटिकल इकोनोमिक टक्कर, त्यसलाई चाहिँ नि इन्टरनेसनल लिनुपर्छ। पाकिस्तानसँग त यतिसम्म टक्कर कि इन्डियन क्रिकेट टिम पाकिस्तानमा आएर खेल्दिनँ भनिदियो। अहिले उहाँ दुबईमा खेल्दैछन्, दुबईमा हो कि कहाँ खेल्दैछन् भनेपछि अहिले क्रिकेट चलाइरहेछ इन्डियाको इन्टरनेसनल क्रिकेट उसमा वर्ल्ड कपमा इन्डियाले भन्थ्यो पाकिस्तान आउँदैन आउँदैन, हामीलाई डर छ त्यहाँ भन्थ्यो। त्यतिसम्म उनको खराब अवस्था छ, त्यो त दुश्मनी नै छ। अब अहिले ओलीले इन्डियाबाट निम्ता आएन भन्दैमा पाकिस्तानलाई गुहारेपछि इन्डियाले के भन्ला भन्नुहोस् मलाई। अब के ओ उतातिर गएपछि इन्डियाले सुरुक्क मलाई त्यहाँ निम्ता दिएला भने त्यो आशा, त्यो खालको बेकुफी आशा पनि गर्नुहुन्छ। इन्डियाले के त्यति इन्डिया कमजोर छ भनेर कि पाकिस्तानमा ए हामी त तपाईँ दिनुहुन्न, म त उतापट्टि यो के बच्चाको खेल हुन्छ नि, ए तिमी मलाई त्यो बल दिन्न भनेदेखि म त उतापट्टि गएर त्यो बल लिन्छु भने त्यो कुरा भयो त। के डिप्लोमेसी त्यस्तो हुन्छ, इन्टरनेसनल रिलेसनसिप त्यस्तो हुन्छ। ओलीको चाहिँ नि के हो यो कस्तो माने भन्यो भने त यो कुनै बुद्धिमानी चाहिँ होइन भयो।
विगतमा परराष्ट्र मन्त्री आरजी देउवा भारत जाँदा सफल भ्रमण भनेर छलफल हुन्थ्यो, चर्चा हुन्थ्यो। यसपालिको भ्रमण चाहिँ विफल भयो, बेकारको भयो भनेर नि चर्चा भइरहेछ।
यसो अघिल्लो चाहिँ नि पहिलोचोटि गएकी थिइन्, नाम धेरै फ्याक्टर छ।
यो दुईटामा फरक चाहिँ के देख्नुहुन्छ?
आरजु राणा महिला, कङ्ग्रेसको नेत्री, देउवाको मिसेस, त्यसमाथि उहाँ खानदानी सम्बन्ध छ, त्यसमाथि बीजेपीको मान्छे सम्बन्ध राखी बाँधेर आएकी छन् र यहाँ परराष्ट्र मन्त्री। सो फेरि अहिले मेन घटक सरकारको कङ्ग्रेस। सो उनले त्यो बेला रेड कार्पेट ट्रिटमेन्ट पाइन्। मोदीजीले त्यस्तो हात मिलाएर लगे, मोदीले परराष्ट्रमा भेट्ने काम थिएन, भेट्यो भने खुब राम्रो उ गरेर आए। तर इन्डियाले त्यो सम्बन्ध नेपालसँग र कङ्ग्रेससँगको सम्बन्ध देखाएको हो, ओलीसँग सम्बन्ध देखाएको होइन। मेरो विचारमा इन्डियाको के आशा थियो भने यो यति गरेपछि देउवामा अलिकति बुद्धि पलाउला, उसलाई अलिक बल आउला, उसले बरु प्रधानमन्त्री आफै भएर चाहिँ ओलीलाई चाहिँ सेकेन्ड राख्ला, कमसेकम नेपालको राजनीति राज्य चलाउँछन् कङ्ग्रेसले भनेर सायद त्यहाँनिर बीजेपीको त्यो सोच थियो होला। त्यो त पटक्कै भएन। त्यो नहुने देख्ने बित्तिकै त्यो बेलामा उनी विचार गरे हेऱ्यौँ, पर्खर हेरौँ यिनले के गर्छ, अर्जुनले यसो दिएको सम्मान दिएको छ, अर्जुनले के मन्त्रालयमा दिएर पठाएको छ, अब हेरौँ कङ्ग्रेस पार्टीले के गर्छ। उनले चाहिँ अब ओलीलाई चाहिँ पन्छाएर आफू नै राज्य लिन्छ कि भने सबै इन्डियाको त्यो आशा थियो होला र त्यो जायज पनि हो, किन इन्डिया त यहाँ कम्युनिस्ट सरकार देख्न त चाहँदैन। त त्यो आर्जु आएपछि त्यो पटक्कै भएन, बरु उल्टो गयो चाइनामा बिआरआई गर्न, आर्जु र देउवा ओली गए। मतलब आर्जुले ओलीलाई इन्फ्लुएन्स गर्न सकेन, किन देउवा ओलीको अझै लम्पसार परेको छ। अब ओली देउवा त्यो 1.5 वर्षपछि प्रधानमन्त्री हुन पाउनु भन्नुको लागि लम्पसार परेको छ देउवा अहिले ओलीको सामनेमा। सो आर्जुले के गर्न सकेन, त दुइटै पुगे चाइना। अब बिआरआई गरे के गरे, मलाई लाग्छ इन्डियालाई परेको थियो यिनीहरूले गोप्य सम्झौता गरे, जुन हामीलाई पनि शङ्का पनि थाल्यो, हामीलाई पनि राम्रो ओलीले गर्यो भन्दाखेरि अहिले त हेरेको कतै शङ्का छ भनेको आइसक्यो, इन्डियाले त शङ्का परिसकेको छ भन्ने बित्तिकै अब सेकेन्ड टाइम आर्जु गइन्, यसपालि त पक्कै निम्तै लिन गएको, पक्कै ओलीको लागि निम्ता दिन गएको हो। तर कसैले पनि भेट्दैन, न त रेड कार्पेट ट्रिटमेन्ट न केही न केही, किनभने भारतले देख्यो अब यिनलाई यो कङ्ग्रेसलाई पनि हामीले सपोर्ट दिन खोजे हुँदो रहेछ, यो सबै ओली यो चाइनाको पोल्टामा गइसके, अब हामीले यिनीहरू समर्थन कामै छैन भनेर यसपालि आर्जुले चाहिँ भने उल्टो उल्टो टाङ पठाइदिएको छ कुरा है। भनेदेखि यसपालि त्यसैले यसपालि आर्जुको यो यात्रा भन्दाखेरि त जब यति असफल भयो नि तब चाहिँ हेल्थलाई गएको, यहाँ गयो, हेल्थ चेकअप भनेर भन्छ, तर डक्टर मान्छे हो, उसको हेल्थ चेकअप नेपालमा जति पनि हुनसक्छ, मन्त्री पनि हो, फेसिलिटी सबैतिर छ, त्यो हेल्थ त्यस्तो फेरि बिरामी पनि देखिँदैन भनेदेखि त्यस्तो एपोलोमा गएर गर्न पनि थिएन। अहिले निम्ता लिएर आएदेखि ओहो कत्रो सफल भनेर भन्थे, निम्ता आउनु सकेन ओलीबालाई, तब चाहिँ नि त इन्डियाले दिँदा पनि दिने थियो, किन दिन्थ्यो? अब झन् झन् चुहाउँथ्यो। अब पाकिस्तानसँग त इन्डियाको त्यत्रो चाहिँ झगडै परेको छ, त्यसलाई गुहार गर्न थालेपछि त खत्तम। त्यही चाहिँ ओलीको माने ओलीले गर्दाखेरि नेपालको सम्बन्ध इन्डियासँग धेरै बिग्रियो, त्यो हामीलाई खतरा भयो। किनभने अब बिआरआईले गर्दाखेरि अमेरिका चिडिन्छ, ट्रम्पले त कहिलेसम्म गरेर थाहा छ, पानामा कनाल कुरा ल्यायो, पानामा कनाल त अमेरिकाले बनाएको, त्यो एरिया त अमेरिकाको इन्फ्लुएन्समा छ। अब ट्रम्पले भनेको त्यो हामीले बनाएको, हाम्रो सिपिङलाई त्यति दुःख दिइरहेछ, र त्यो पनि बिआरआईको चाहिँ पैसा खाएर चाहिँ नि हाम्रो बगलमा बसेको चाहिँ चाइनाको अन्डर गएर चाहिँ नि हामीलाई दुःख दिइरहेछ भनेर हामीले पानामा कनाल लिन्छु म भनिसक्यो। भने मतलब ट्रम्पले बिआरआईको कुरा गरिसक्यो। अब हाम्रो यहाँ हामी चुर्लुम्मै बिआरआईमा परिसक्यौँ। हामीले भन्ठाने बिआरआईमा आएन, बिआरएबाट आएको छ, एडबाट आएको छ भन्ठाने मैले। अहिले हेर्दाखेरि त अमेरिका पनि हामीसँग चिडियो, इन्डिया पनि भयङ्कर चिडिसक्यो। भनेदेखि तिनवटा ग्लोबल पावर आज, अमेरिका, इन्डिया र चाइना, तिनवटामा हामीले दुईटालाई यतालाई चिडाएर एउटालाई मात्रै उसको पोल्टामा गएर हामीलाई केही फाइदा होला? हामी त नन अलाइन थियौँ, कोहीसँग अलाइनमेन्ट थिएन। नेपाल त्यो सुरक्षित बसेको थियो। अब नेपाल सुरक्षित भएन, नेपालको प्रगतिमा ठुलो धक्का पर्ने भयो र नेपालको सम्बन्ध इन्डियासँग धेरै बिग्रियो, अमेरिकासँग बिग्रिन्छ। अब हेर्नु, अब ट्रम्पले भिसामा पनि के गर्छ थाहा छैन, हामीले नेपालीले त्यहाँ के हुन्छ मलाई थाहा छैन, तर नराम्रो हिसाबले ओली अगाडि बढेका छन्। नेपालको हित चाहिँ नि ओलीको पर्सनल कुरा गर्दाखेरि, उनको पर्सनल हितको लागि गर्दाखेरि नेपालको अहित चाहिँ नि ओलीले गर्दैछन्, त्यो बिल्कुलै ठिक भएको छैन। यो चाहिँ उनले सुधार्न पर्यो, सुधार्न पर्यो।
भारत र चीनबीच हिजो अस्ति मात्रै पनि मानसरोवरसम्म जाने बाटोमा हस्ताक्षर भयो, जहाँ चाहिँ नेपालको भूमि प्रयोग हुन्छ लिपुलेख लिम्पियाधुरा। नेपाललाई नसोधिकन किन भारत र चीन बिचमा यस्ता सम्झौता भइरहन्छ?
नेपालले कहिले पनि त्यो एरिया आफ्नो मान्यो? कहीँ त्यहाँ गएर कसैले चाहिँ त्यहाँ कुनै पनि राहत दियो? त्यहाँको नेपाली, त्यहाँको भएका मान्छे जो नेपाली हुन्, हामी लिपुले हो, त्यही हो, राइट।
तर चुच्चे नक्साको टेरिटोरीमा त नेपालको त भूभाग पर्छ।
त्यहाँ तपाईँको एक व्यक्तिलाई सोध्नुहोस्, तिमीहरू भारतीय कि नेपाली सोध्नुहोस् त, कसले त्यहाँ कसले बिजुली पुर्याइदिएछ, कसले खाना पुर्याइदिएछ, कसले सबै थोक पुर्याइदिएछ, सोध्नुहोस्। उनीहरू त्यहाँको हो, हामीले एकचोटि सेन्सस गरेका छौँ त्यहाँ, हाम्रो हो त्यो भूमि, मलाई पनि थाहा छ, चुच्चे नक्सा पनि हाम्रो हो, मलाई थाहा छ। तर त्यहाँका बासिन्दा गएर सोध्नुहोस् त, एक एकले भन्छ हामी भारतीय भन्छ। यतिसम्म म सुन्छु कि अहिले तिनीहरूले भनिसकेको चाहिँ नि प्लिज हामीलाई नेपाली नभनिदेऊ, त्यो भन्ने बित्तिकै हामीलाई भारत चाहिँ हामी सहायता गर्दैन, अनि तिमीहरूले हामीलाई गर्दैनौ, उनले पनि नगरे हामी त मर्छौँ कि त उब्जनी छैन, त्यो बिल्कुलै ब्लिक ठाउँ छ त्यो त। भारतले त्यहाँ भारतको त्यो सिक्योरिटीलाई ठुलो इम्पोर्टेन्स छ, त्यो भारतले गरिरहेको छ, नेपालले वास्ता गरेको छैन। राणा शासनकालदेखि नै त्यो कसले वास्ता गरेको छैन त्यसलाई। भनेदेखि अहिले ओलीले चुच्चा नक्सा हाले, त्यसपछि के गरे त? त्यो राहत पुऱ्याए, त्यहाँ बाटोघाटो पुऱ्याए ओलीले, आफू पनि भिजिट गर्नु गए। ओली त्यहाँ कति पुगे चुच्चा नक्सा? बरु लिपुलेख लम्पियाधुरामा त विप्लवको ग्रुपले गइकन झन्डा गाडे नेपालको, त्यहाँ झन्डा गाडे। त्यसको बापत के भयो? उनी अरेस्ट भए। कसले? नेपाली पुलिस अरेस्ट गर्यो। अहिलेसम्म त्यहाँ कतिपय चाहिँ नि तिनीहरू चाहिँ विप्लवका कार्यकर्ताहरू जेलमा छन्। भन्नु त यस्तो छ हाम्रो नेपालको नीति, आफ्नो भनेर झन्डा गाड्ने चाहिँ नि जेलमा, एउटा नक्सामा हाल्छ, ऊ वाह वाह हुन्छ, आफू भिजिट पनि गर्दैन, त्यहाँका मान्छेहरूले केही पनि गर्दैन। अनि हामी चाहिँ ओ तिमी त नेपाली भनेर, उनीहरू मान्दैन कि म नेपाली भनेर के गर्ने, उनीहरू मान्दैन। त्यसैले उनले भारत त्यहाँ बनायो भनेदेखि कसले के बोल्नै सक्दैन, के बोल्ने? नेपालीको सेना लिएर त्यसलाई लडाइँ गर्ने सक्दैन। अब चिन र भारत मिलेपछि नेपालको के माने मियाँ भन्छ नि हिन्दी, उसमा हिन्दीमा मियाँ बीबी राजी तो क्या करेगा काजी भनेको छु कि मियाँ र बीबी राजी क्या करेगा काजी भन्ने यो मुसलमानको उखान छ कि। अब चाइना र इन्डिया मिले लिसके, अब हामी के गरेर बस्ने? हेर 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 ए रोएर कराएर मतलब न त चाइनाले त्यो हाम्रो भन्यो भूमि, आज ओली गएर आए बनाउनु सके कि चुच्चे नक्सा तिम्रो भन्न सके? कहीँ पनि वक्तव्य आछ? आछ छैन। ए बिआरआई बिआरआई बिआर त्यो चुच्चे नक्सा यो नेपालकै भूमि हो भनेर चाइनाले बोल्यो, ओलीले गराउन सके सकेनन्, इन्डियाले त मान्दै मान्दैन। भनेपछि अब संसारले कसले मान्छ? कोही पनि मान्दैन। भनेदेखि चुच्चे नक्सा कसले मान्यो त? उयो हामीले ताली बजायौँ, उसलाई चाहिँ राष्ट्रवाद भन्यौँ, ताकि नक्कली राष्ट्रवाद। भनेदेखि चाइनाले समेत, चाइनाले मात्रै पनि त्यो बोलबाट आएको भएदेखि यो चुच्चे नक्सा भूमि नेपालकै हो, खबरदार कसैले त्यहाँ त्यो छुन्छ भनेदेखि मात्रै भन्दा भएदेखि अहिले मान्छेहरूको बाटो त्यो भएर त्यो एरियाबाट जाँदैन थियो, होइन त? खोइ त गर्यो कहीँ? यहाँ नक्कली नक्कली राष्ट्रवाद छ, नक्कली चाहिँ स्वार्थको लागि भइरहेछ,
यसरी हेर्दा त नेपालको पक्षमा त चीन पनि रहन्छ भन्ने देखियो नि त।
स्वार्थ छैन त। चीन हामीसँग क्रुद्ध छ। हेर्नुहोस्, चीनले न नेपाल न इन्डिया न कोही, चीनले आफ्नो स्वार्थ हेर्छ। जो आफ्नो मुलुकले आफ्नो मुलुकको स्वार्थ हेर्न, हेर्नु चाइनाले आफ्नो स्वार्थ हेर्नुपर्छ, अमेरिका ट्रम्पले आफ्नो स्वार्थ हेर्छ, इन्डिया मोदीले आफ्नो स्वार्थ, हामी नेपालको नेपालीहरूले पनि आफ्नो स्वार्थ हेर्दैनौँ त। हाम्रै नेतागण चाहिँ नि अरूको स्वार्थ हेर्छौँ, किन त्यो स्वार्थ उस गर्दाखेरि मलाई कति फाइदा हुन्छ। अहिले ओलीले जे गरेर बिआरआईमा जे गरेर आए कति लुकुवा कुरा भएको सुनिन्छ, तर मैले एउटै भने तिमी त्यहाँ गएको छौ, प्रधानमन्त्री गएको छौ, त्यो तिमी नै हाल्यो चुच्चे नक्सा। त्यो चुच्चे नक्सा चाइनाबाट चाहिँ नि एक प्रकारले भन्यो भने यो नेपालको हो। जसरी यहाँ मोदीले यहाँ आएर बुद्ध लुम्बिनीमा बुद्ध जन्मेको लुम्बिनीमै हो भनेर बोल्दाखेरि यहाँ पार्लियामेन्टमा थर थाली बजाएको थिए, होइन र? त्यो बनाउनु पर्ने थिएन, किनभने बुद्ध जन्मे हामीलाई पनि थाहा छ। तर मोदीजी आएर बोलेपछि एक प्रकारले हामीलाई नचाहिए पनि रबर स्ट्याम्प त भयो नि। त्यसै गरेर त्यहाँ चाइनाको अहिले आएको वक्तव्यमा आरुजी पनि गएकी थिइन्, एक वक्तव्यमा चाहिँ नि यो चुच्चे नक्सा जुन आएको छ त्यो चाइनाको टोटल समर्थन छ मात्रै भन्दा भएदेखि त्यहाँनिर हुन्थ्यो नि। कतै पनि वक्तव्य त्यो चाहिँ जो सबभन्दा महत्त्वपूर्ण कतै त्यो ओलीले त त्यो राष्ट्रवाद देखाउन गरेका थिए, खोइ त के गरे त? त्यसले त्यहाँको मान्छे सोध्नु छ नेपाली हुन् कि इन्डियन, अनि उनीहरूले के भन्छ त्यो हिसाबले हेरौँ न। आगे भूमि त मैले यो नेपाल भयो, नेपाल आज टङ्कपुरमा टनकपुर त्यो भूमि जो 50 वर्ष अगाडि म नेपाल टेकेर गएको थिएँ बराजसम्म, आज त्यहाँ इन्डियन बसेका छन्। त्यो त्यहाँ इन्डियन कि नेपाली भन्दाखेरि अब तिनीहरू आफ्नो इन्डियन भन्छन्, गएन भूमि हाम्रो अघि यही एमालेको टाइममा गएको थियो। भनेदेखि हाम्रो भूमि चाहिँ बेच्दै हिँड्ने, अब यहाँ चाहिँ नि चुच्चे नक्सा हाल्ने, ल्याउनुलाई चाहिँ चाइनालाई पनि नगुहार्ने, क्या हो यो? यो त कस्तो अनर्थ कुरा भइरहेछ भन्नुहोस् त मलाई। राष्ट्रको त घातै भइरहेको छ हामीलाई त। जग्गा पनि गयो, यही ग्रुपले गरेको, यही 46 साल पछिकै ग्रुपले गरेको, एमाले गरेको। अब अहिले पनि चुच्चे नक्सा हाल्छन्, चाइनाले गुवा जान्छन् प्रधानमन्त्री, के कुनै पनि एक किसिमको उनको अनुमोदन कमसेकम उनले चाहिँ नि हामी समर्थन छ त भन्नुपर्छ नि, त्यो पनि होइन। अनि हामी कसरी भनौँ कि चाइना हाम्रो मित्र, इन्डिया त मित्र, इन्डिया त छोडिसक्यो हामीलाई, सोझै कुरा छ।
व्हाइट बडीको विषय नेपालमा पनि चर्चा थियो, नेपालमा विभिन्न प्रकरणमा घोटाला हुन्छ भन्ने कुरा थियो। केही व्यक्ति त व्हाइट बडीको प्रकरणमा जेलमा पनि छन्, केही कर्मचारीहरू, नेताहरूले उन्मुक्ति पाए भन्ने पनि छ। अमेरिकी अदालतमा पनि प्रकरणमा चाहिँ नेपालमा लेनदेन भएको थियो, त्यो अमेरिका भूमि प्रयोग भएको थियो भनेर फैसला आयो।
हो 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 हो, कुरै छैन।
यसलाई कसरी हेर्नुभएको छ?
नेपालमा तपाईँ न्याय पाउँछु भन्न अब एकदम गाह्रो भएको छ। नेपाल न्याय वाइट बडी सब उम्किसक्यो नि यहाँ, तर अमेरिकन अदालतमा चाहिँ त त्यही कुरा लिएर त्यहाँ चाहिँ त दोषी ठहरिसके भनेदेखि हामी हाम्रो नाक कहाँ गयो? नेपालमा कानुन र न्याय भन्ने कुरा रहेछ त? नेपालमा रहन्छ नि। अब इन्टरनेसनल जगतले के भन्छ हामीलाई, के भन्छ मलाई भन्नुहोस्। हामी भिकारीमा हामी भिकारी, चाकरीमा हामी चाकरी, भ्रष्टाचारमा हामी भ्रष्टाचारी। अब न्याय कानुन हामीका छैन। हाम्रो अदालतको पोजिसन हेर्नुहोस् तपाईँ, कुनै कुनै न्यायाधीशहरूले गर्दाखेरि अदालतमाथि नै यहाँ चाहिँ चुनौती आइसकेको छ। कुनै कोही न्यायाधीश, सबैले होइन, धेरै त राम्रो छन् त्यहाँ, कोही कोही चाहिँ घुस्याहरूले गर्दाखेरि त्यो के बाँकी भयो त हामीका? एउटा मात्रै संस्था छ जो चाहिँ नि संसारले चाहिँ नि अहिलेसम्म पनि रेस्पेक्ट गरेको, त्यो हो आर्मी, पिस किपिङ फोर्स भन्छन् हामीलाई। त्यसको आडमा अहिले पनि नेपाललाई इज्जत चाहिँ छ हेर्नुहोस्, नत्र भने त सबै खतम। भनेपछि केमा हामी सबैतिर हामी खतम। अब यहाँ वाइट बडी हाम्रो इस्यु थियो कि थिएन, केही गर्न सक्यौँ? कसैलाई दोषी छ? नथिङ। अमेरिकामा गयो। अब हेर्नुहोस् त हामीलाई कस्तो ठुलो चाहिँ नि कति ठुलो धक्का नेपालले पर्यो, नेपालको न्याय र कानुन डेमोक्रेसीलाई।
नेपालको भ्रष्टाचार कमिसनको चलखेल विदेशी भूमिमा हुन थालेछ होइन?
अहिले सिङ्गापुरमा चाहिँ त्यो आचार्य बसेको के हो त्यो कामोडीको प्रकरण के त? कामोडीको प्रकरण जति
भनेपछि त भ्रष्टाचार मुद्दामा नेताहरूलाई जेल हाल्न त गाह्रो रहेछ, किनकि नेपालमा त प्रमाणै भेटिँदो रहन्छ, कारबारै विदेशमा आउँदो रहेछ।
त प्रमाण दिए पनि त सोझै सिआइबीले या पुलिसले फेक भने डिपेन्डिङ अन को गभर्मेन्टमा छ फेक। अब त्यही आइजीले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि ऊ चाहिँ नि दोषी छैन, कतै मुद्दा छैन भनेका थिए। अब त्यही आइजी छन्, तर रविको त यस्तो आइसक्यो भनेदेखि त्यो आइजी राजीनामा गर्नुपर्छ पर्दैन? दियो त राजीनामा, दिएन नि। भनेदेखि कस्तो लम्पट रहेछन् हाम्रो पोलिटिकलाइजेसन कति भएको छ पुलिसको तहसम्म। एपिएफमा भन्नु सक्दिनँ, एएफपी चाहिँ भन्नु सक्दिनँ, आर्मीमा त छैन। I know army चाहिँ लकिली तटस्थ बसेको छ। त्यही एउटा संस्थामा अहिले नेपालको आस्था पनि टिकेको छ, संसारले पनि त्यसलाई मात्रै कदर गर्ने अवस्था छ। आर्मीभित्र के हुन्छ मलाई थाहा छ, उनको जङ्गी कानुन छ, जङ्गी नियम छ, निजामती होइन। तर यता पनि हेर्दाखेरि त हामी त चौपट अवस्थामा छ। त्यसैले ओभरअल चाहिँ नि माने दयनीय अवस्थामा नेपाल गयो। साँच्चै भन्दा हामीले अघोषित फेल स्टेट हो कि हाम्रो जस्तो लाग्छ मलाई अहिले।
रवि लामिछानेको मुद्दाको प्रकरण जुन हिसाबले अगाडि बढिरहेछ यसलाई कसरी हेर्नुभएको छ? उनको सम्पत्ति शुद्धिकरण, अहिले त संसद पदै निलम्बन भयो, सङ्गठित अपराध लगायतका मुद्दाहरू अगाडि बढिरहेछन्, यसलाई कसरी हेर्नुभएको छ?
अब चाहिँ रविलाई डेफिनेटली जो हामीलाई पहिलेदेखि लागेको थियो रवि चोखा छैनन्, कतिसम्म चोखा छैन भन्न सक्दिनँ, चोखा चाहिँ छैन। उनी बिल्कुलै सेतो चाहिँ लुगा लगाएका चाहिँ छैनन्, उनीमा डेफिनेटली कालोपन छ त्यहाँ। कतिसम्म छ, कुन हदसम्म छ त्यो चाहिँ अब उसबाट थाहा होला, कोर्ट केस चलेपछि थाहा होला। तर मेरो विचारमा रवि लामिछानेलाई कुनै पनि कोर्टले अहिले क्लिन चिट देला जस्तो चाहिँ मलाई लाग्दैन। जति मुद्दा गरे पनि सुप्रिम कोर्ट पुगे पनि अब भ्रष्ट न्यायाधीश कोही पऱ्यो भने त देलान्, तर न त जस्तो आइजीले पनि त अब दियो नि क्लिन चिट दिएको छ रविलाई गृहमन्त्री हुँदाखेरि, अहिले त दिन सकेको छैन। भनेदेखि त्यस्तै कोही त्यस्ता छन् भने त देलान्। तर मैले हेर्दाखेरि चाहिँ नि रविको चाहिँ अब चाहिँ नि यो हेर्दाखेरि उनी जेलै जान्छन्, आखिरमा जेल जान्छन्। र अब धेरै तरफ कोणमा आयो, चेक, त्यो चेक काटेको कुरा आइसकेको छ। अब त्यत्रो पैसा ग्यालेक्सीमा आएको, अब यो जीबी राई त राईले त अझ कति पैसा ल्याएर छ ग्यालेक्सीमा युज भएर छ। अब रवि लामिछाने यति महाप्रबन्धक छन् भन्दाखेरि अब त अनिखेरि अब त हुन्डीको कुरा आइसकेको छ, अब शुद्धिकरण कुरा अमेरिकाबाट पैसा फाले। अब रवि लामिछाने त अब यसबाट उठ्न सक्ला जस्तो मलाई लाग्दैन। उठ्यो भनेदेखि चमत्कारै हुन्छ, उठ्यो भनेदेखि चाहिँ नि माने जनताले चाहिँ विश्वास गर्ला र अब निर्दोष छ भने कसै विश्वास गर्ला र उनको समर्थक चिचाउँदै गर्लान्। तर आम नागरिक चाहिँ यतिसम्म भएपछि अब चाहिँ नि निर्दोष त भन्न सकिँदैन भयो।
तर रवि लामिछाने निर्दोष भएर निस्क्यो भने एमाले कङ्ग्रेसको राजनीतिक भविष्य सकिन्छ, पहिलो दल हुन्छ राज्यसभा भनिरहेछन् त।
अब यसो नि, पहिले कुरा त काल्पनिक, धेरै ठुलो काल्पनिक कुरा भयो, सब यो दिवा स्वप्न जस्तो भइसक्यो। रवि चाहिँ नि अब निर्दोष निस्कने जस्तोमा लाग्दैन। ओ निस्के भने त उदय हिरो, अनि त कम्प्लिटली हिरो। तर त्यो बेला हामी भन्नुपर्छ कि कसरी निर्दोष भयो त, अनि हामी भन्नुपर्छ चलखेल भयो, हामी भन्छ भ्रष्ट न्यायाधीश भए भन्नु पनि पर्छ, त्यो पनि त्यो कुरा आउँछ त्यो बेलामा। तर निर्दोष निस्क्यो भनेदेखि उनी हिरो पनि बन्छन्, उनको पोलिटिकल करियर के हदसम्म अगाडि बढ्छ पनि। तर त्योसम्म चाहिँ नि सपना सायद हामी नदेखे हुन्छ, किनभने दोषी छन् मेरो विचारमा। खालि के भन्दा कुन हदसम्म कतिसम्मको सजाय पाउने दोषी हुन् त्यो चाहिँ कोर्टले भन्ला।
कतिपयको कुरा चाहिँ कस्तो छ भन्दा बालकोट दरबार, बुढानीलकण्ठ दरबार पनि बनाएको छ, ओली प्रचण्ड देउवाहरूको पनि छानबिन हुनुपर्छ। किन रविमाथि मात्रै खेदेको? सम्पत्ति शुद्धिकरण त छानबिन गर्ने भए उनीहरूको पनि गरौँ न। रवि जस्तै दोषी करार भएका कङ्ग्रेसका नेता, एमालेका नेताहरूको पनि सोधपुछ गरौँ, हिरासतमा लिऊँ भनिरहेछन्, यो चाहिँ के हो?
राइट, तपाईँ ठिक भन्नुभयो, गर्नुपर्छ है। तपाईँ भन्नुभयो, मैले सबै भने गर्ने कसले? त्यही गभर्मेन्टले हो। गभर्मेन्टमा आजको दिनमा यी तिनवटा बाहेक, यी तिनवटा दरबार बाहेक कोही देख्नु भएको छ? रविको हुन सक्थ्यो, रविको अवस्था हेर्नुहोस् त, ऊ आफै भ्रष्टाचार चुर्नो डुब्यो भनेदेखि आएका थिए गर्लान् कि आशाले भोट पनि दियौँ। यस्तै यिनी तिनवटालाई खत्तम पार्नु भनेर आएकाले त हामीले भोट दिया हुने, मैले किन भोट दिन्थेँ? किन यी भ्रष्ट भए यिनबाट हुँदैन। अब यस्ता आएका छन्, हेर्दाखेरि बिल्कुल निष्कलङ्क छन्, काम गर्ने क्षमता पनि हामीले भोट दिएको आएको होइन रहेछ, भ्रष्ट भएर आएछन्। एन्ट्री गर्दाखेरि नै भ्रष्टाचार लिएर आएका छन् भनेपछि खत्तमै। अब तपाईँ भन्नुभयो स्योर हुनुपर्छ, तर कसरी हुन्छ त? यो अवस्थामा, यो व्यवस्थामा हुनै सक्दैन। तर यो व्यवस्थालाई जुन म बार बार भन्छु, यो संसदीय व्यवस्था फ्याँक्नै पर्छ। यो फ्याँक्ने बित्तिकै देशव्यापी चुनिएको कार्यक्रम पनि यी सबैलाई कटघरा उडाउनु मात्रै सबैले जेलै ठोक्नुपर्छ। त्यो चाहिँ अवश्य पनि हुन्छ। त्यो होला पनि डरले कोही पनि कार्यकारी मान्दैन। किनभने किन मान्छन्? पहिले त यो सिस्टममा खान पाएको छ। मैले पनि Parliament is for corruption, corruption is for parliament भइसकेको छ। भनेदेखि अब यो सिस्टममा यिनी दोषी पनि ठहरिँदैन, यता काण्डमा यिनको मुद्दा पनि चल्दैन। रवि त सानो पार्टी थियो, ऊमाथि चल्यो, यिनीहरूको के पनि हुँदैन, हेर्नु असम्भव छ। तर एउटै मात्रै चान्स छ, यिनलाई फ्याँक्न, यिनलाई खत्तम पार्ने चाहिँ नि संसदीय व्यवस्था फ्याँकेर कार्यकारीतिर जाउँ। त्यो जाने बित्तिकै यिनीहरूको चाहिँ नि पत्ता साफ गर्ने गरिकन अगाडि बढ्नुपर्छ। अब त भने नि मृत्युदण्डै नै ल्याइकन चाहिँ नि वापस ल्याइकन हो, मलाई पनि मन लाग्दैन मृत्युदण्ड ल्याउनु, मलाई पनि मन पर्दैन। जस्तो अमेरिकामा देख्यो बाइडेनले अहिले 34-35 त मृत्युदण्डबाट निकाल्ने दियो, कुनै पनि मृत्युदण्ड मलाई पनि मन पर्दैन। तर जब राष्ट्रलाई डुबाउँछन्, राष्ट्रलाई दण्डका दण्ड दिइराखेका छन् यी कुलाङ्गा यस्तो अहिलेको भ्रष्टाचारीहरू, पोलिटिकल नेता मात्रै नभनौँ भ्रष्टाचारीहरू भनौँ, सबै भ्रष्टाचारी, तपाईँ सबै मुसिन्छन्। यस्ता त भ्रष्टाचारी गरेर देशै डुबाउन गइसकेपछि, यहाँको पैसामा विदेश पलायन गराइसकेपछि, यहाँको हाम्रो युवाहरूलाई पैसालाई पलायन गरिसकेपछि केही यहाँ चाहिँ नि रोजगार छैन, केही यस्ता गरेर नेपाललाई डुबाउनेहरूलाई त त्यसलाई त त्यसै जेलमा ठोके पनि नपुग्ने हुन्छ। त्यसैले हामी मृत्युदण्ड नदिउँला, त त्यो चाहिँ नि त्यो हातमा हतियार त्यो हुन खबरदार हुनसक्छ है भनेपछि अनिखेर सायद चाहिँ नि त्राइमाम त्राइमाम होलान्। तर बेला चाहिँ आयो
गगन थापाले पनि संविधान संशोधनको विषय अब केही दिनमै कार्यदल बन्छ भनिरहेछन् एमाले कङ्ग्रेसको।
काम लाग्दैन। के संशोधन, त्यो संशोधन लक्ष्य असम्भव।
कार्यकारीतिर जालान्।
प्रचण्डले चिच्याए अहिले, भोलि प्रचण्डले त्यो कुरा त्यो बिर्सिन्छन्। प्रचण्डको त कतातिर फाइदा हुन्छ त्यही हेर्ने हो।
गगन थापा पनि त कार्यकारीमा छन्, एमालेको त घोषणापत्रमा कार्यकारी प्रधानमन्त्री छ।
छैन कङ्ग्रेस छैन भने कङ्ग्रेस कहिले पनि भइदिएन पो त मार्यो। कङ्ग्रेसलाई के छ भने त्यो घोडाको यस्तो बसेका छन्, हामीले ल्याएको यो संसदीय व्यवस्था यही नै ठिक छ। अब संसार कहाँबाट कहाँ पुगिसक्यो, नेपाल कहाँबाट कहाँ डुबिसक्यो त्यो हेर्नु छैन। हाम्रो पार्टीले ल्याएको भने त्यहाँ घोडाको यहाँ गएर हिँडा त्यही बाटोमा हिँडा हिँडाइ छन्, बुझ्दैन कि त्यहाँ कहाँ पुगेको छ। कङ्ग्रेस चाहिँ मान्दै मान्दैन, एमाले मान्थ्यो, तर जबसम्म यही सिस्टमबाट क्वाप्प क्वाप्प खान पाइरहेका छन्। अब ओलीजी सेकेन्ड भए पनि प्रधानमन्त्री बनिरहनु पाउनु भएको छ यो सिस्टममा, कार्यकारीमा गयो भने त एउटा भन्छ, अनि अरूले खान पाएनन् भनेदेखि कोही जाँदैन मान्दैन। प्रचण्डले अहिले बोल्छन्, भोलि चेन्ज गर्छन्, भोलि उनलाई यताबाट फाइदा भयो भने तुरन्त छोडिदिइहाल्छ मुद्दा, त्यो हामी पहिले देखिसकेका छौँ। तर यो हुनैपर्छ, आन्दोलनबाट होस् कि रेभोल्युसनबाट होस् कि बुद्धि पुग्यो भने अहिलेको चाहिँ सिस्टममा पार्लियामेन्टबाट होस्, यो हुनैपर्छ। यो नहुने भनेदेखि नेपाल बचिरहन सक्दैन, हामीले चिनेको नेपाल बस्दैन।
आन्दोलन हुन सक्ने सम्भावना देख्नुहुन्छ?
हुनैपर्छ, हुनैपर्छ। तत्काल नहोला, कुन कोणमा आउँछ भन्न सक्दैन, तर हुनैपर्छ। किनभने हामीले यो व्यवस्था फ्याँक्नै पर्छ, किन यो सुध्रिने चान्सै देख्दिनँ। किनभने त्यही नेता त्यो उही घुम्ने मेचमा अन्धो मान्छे बनाएको छ, त्यही 3 जना 4 जना घुमिरहेका छन्, यिनीहरूले भ्रष्टाचार फैलाइराखेका छन्, फैलाइराखेका छन्। यिनले गर्दाखेरि हाम्रो भलो नै छैन, अब यो हुनै सक्दैन। अब त्यसमा डर के भने यिनको नेक्स्ट मान्छे नेक्स्ट तह पनि त्यही भइसक्यो, त्यसको तल पनि त्यही भइसक्यो, त्यो कुहिए त्यो के गनाएको चाहिँ नाली त तलसम्म भिजिसकेछ।
ए एमाले कङ्ग्रेस माओवादीबाट अब यो देश बन्दैन, नेतृत्व परिवर्तन भए पनि।
नेतृत्व परिवर्तन कस्तो परिवर्तन, त्यही हो। हामीले हेर्दाखेरि त सेकेन्ड थर्ड ऱ्याङ्क पनि त्यही हिसाबले गइसके, कोही एक आध बचेका होलान् त तिनले के गर्छ? एक्जाम्पल दिउँ, शेखर कोइराला त्यति चाहिँ लड्यो नि देउवासँग, उसको केही आज केही पनि पोजिसन छ कङ्ग्रेसमा? आज लड्यो कङ्ग्रेससँग, 40% भोट ल्यायो, तिनवटा बेइमानहरूले बेइमानी नगराएदेखि ऊ शेखर जित्थ्यो, त आज उसो बोल्छ। गगन थापा कति चिच्याउँछ, कति केही भयो केही भएन, बरु अहिले देउवातिर मिल्न गएको छ भने सुन्छु म, त्यो पनि म सुन्दै हामी सुन्दैछौँ भनेदेखि केही हुँदैन। जस्तो हाइज्याक गर्नेमा पहिले सबै एन्टी हुन्छन्, पछि हाइज्याक गर्ने मान्छे सबैजना मिल्दो रहेछन् कि, किनभने अरू उपाय छैन, बरु मिलेर जाउँ भने हुँदो। यहाँ पनि त्यही हो। अब देउवासँग जति चिच्याए पनि केही लागेन, गगन थापा महामन्त्रीको बरु उसो मिल्नु बाबा त्यही नै भयो, ठिक हुन्छ, भलो हुन्छ मलाई भनेर म सुन्छु। गगन थापा देउवातिर फेरि मिल्दैछ भने शेखरको अगेन्स्टमा, अब शेखरलाई फेरि धोका हुने भयो। त्यो मध्ये चाहिँ यिनीहरूबाट हुँदैन, यो पार्टीहरूबाट पनि। अब हुन त हाम्रो यहाँ नेता हाम्रो डेमोक्रेसीमा पोलिटिकल पार्टी बेस छ, तर यो अवस्थाको पार्टीमा कङ्ग्रेसले फिलोसफी सिद्धान्त छोडिसक्यो, माओवादी खाओवादी कम्प्लिटली भइसक्यो। एमालेमा न त सिद्धान्त छ अहिले, न त एमालेको सिद्धान्त के हो बुझेन। माओवादीसँग मिल्यो, कङ्ग्रेस कम्युनिस्ट मिलेर हातले गरे, हामी कम्युनिस्ट मिले, त्यो अब कङ्ग्रेससँग मिल्ने गएको छ। के सिद्धान्त? कङ्ग्रेस हेर्नु कहिले माओवादीसँग मिल्छ, कहिले एमालेसँग, कोही सिद्धान्त मैले बुझ्न सकिनँ। यो तिनवटा कुरो सिद्धान्तविहीन डेमोक्रेसीमा पार्टी चल्न सक्दैन, सिद्धान्तविहीन छन् यिनीहरू।
त्यो सिद्धान्त नहुने बित्तिकै भिजन हुँदैन, अगाडि कसरी बढ्ने खालि। अनिखेर हुन्छ भ्रष्टाचार, स्वार्थ, पैसा खाउँ, अनिखेरि केही लागेन भनेदेखि पलायन हौँ, भागौँ। अब अहिले भने तपाईँले भन्नु हाम्रो यहाँको चाहिँ भ्रष्टाचारको सबै निवारणहरू विदेश हुन्छ हो। एनसेलको देख्नुहोस्, अब अहिले अब एक्ज्याक्टको हेर्नुहोस् के भएको छ। आचार्य सिङ्गापुरमा, कम्बोडियामा ओलीको नाम आएछ, तर सबै च्यापचुप च्यापचुप छ, च्यापचुप च्यापचुप छ, अरबौँ कुरा छ यहाँ, तर नो च्यापचुप। दुर्गा प्रसादले गरे, अब दुर्गा प्रसाद चुप लागेर बस्यो, उसलाई पनि थाहा छ कि मलाई जेल ठोकेर के गर्छ के गर्छ।
पछिल्लो समय शेखर कोइरालाको जुन हिसाबले रविप्रति माया दया जस्तो जागेको छ नि, यो चाहिँ गगन थापालाई ब्यालेन्समा राख्न, प्रेसरमा राख्नलाई गरिरहेछन् कि साँच्ची नै उनलाई माया पलाएको जस्तो लाग्छ?
नै शेखरको चाहिँ कस्तो मैले देखाएको, शेखरलाई मैले चिने आज मात्र होइन, ऊ र म सँगसँगै धरानमा काम गरेका हौँ। उसको काम के छ, क्वाइटली ऊ अर्गनाइजेसन बलियो बनाउँदै जान्छ, उसको ग्रासरुट बलियो बनाउँदै जान्छ। उसलाई चाहिँ नि रविलाई फरवर्ड गरेर गगनलाई ठोक्दा शेखर त्यति तल चाहिँ गिर्दैन। शेखरको त्यो स्ट्रेङ्थ कहाँ छ भने ग्राउन्ड वर्क उसको स्ट्रङ छ र त्यो बनाउँदै गएको छ स्ट्रङ, बोल्दैन, केही गर्दैन। साँच्ची भन्दा कसलाई चाहिँ ऊ कसलाई डाइरेक्ट घोची पनि हाल्दैन, गाली पनि गर्दैन, अगाडि बढ्छ। र अहिले शेखरले चाहिँ गगन थापालाई गर्ने डाउन गर्नलाई रविसँग मिल्ने त त्यो प्रश्नै उठ्दैन। त्यो शेखरको यो सी कोइरालाहरूको है, अब भन्नु शशाङ्क त शशाङ्क बिग्रियो भन्नु, सुजाता बिग्रिन्, तर शेखरले त्यो कोइरालाहरूको सोच के त्यो अलिकति धान्यो, बिपीको सोच, उसको आफ्नै बाउको पनि सोच उसले धानेको छ। बरु भनौँ शशाङ्कले बाउको धानेन, ऊ देउवासँग मिल्न गएको छ, सुजाता तटस्थ बस्थिन् ऊ पनि, तर शेखरले केही न केही धानेको छ कि। त्यसैले नि शेखरले चाहिँ नि यस्तो घटिया राजनीति गर्दैन। ऊ गऱ्यो भनेदेखि ऊ चाहिँ नि ओपनली गर्छ। अब देउवासँग ओपनली लड्यो, ओपन लड्यो नि, तर कुनै पनि कोइरालाले साथ उसलाई दिएन नि, कसै बरु उल्टी देउवातिर गयो नि सबै, होइन र? के किन फल पाइन्छ, कति बेकुफी भन्नुहोस् मलाई। यसमा सिद्धान्त त खत्म पार्ने कङ्ग्रेस आफ्नो। त्यसैले शेखरले उसलाई डाउन गर्नलाई, उसलाई रविलाई खुसी पार्दा प्रश्न हो, सहानुभूति देखाए, दुःख पाएको छ, यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ पुऱ्यायो, तर शेखरले कहीँ पनि भनेको छैन। उसले के भने कोर्टमा छ, हामीले धेरै बोल्नु हुँदैन भनेको छ, त्यति मात्रै भनेको छ।
जुन हिसाबले रविका विभिन्न प्रमाणहरू बाहिरे, संसद पद पनि निलम्बन भयो, संसद पदको निलम्बनको विषयमा चाहिँ विभिन्न टीका टिप्पणी भइरहेछन्, तपाईँलाई चाहिँ के लाग्छ?
टिकट गर्नै पर्दैन, किनभने त्यो देवराज घिमिरेले आज अध्यक्षबाट उनले त्यहाँको नियम कानुन टेकेर गरेका छन्, त्यो हामीले एक्सेप्ट गर्नै पर्छ। किनभने नियम कानुन
तर कङ्ग्रेसका नेताहरू जो सांसद छन् उनीलाई भ्रष्टाचारको मुद्दामा विशेष अदालतले दोषी ठहर गर्दा पनि सर्वोच्चले निलम्बन चाहिँ फुकुवा गर्नु, सर्वोच्चमा केस चलिरहेछ भन्दाखेरि रविको त त्यहाँसम्म पनि पुगेको छैन केस त।
त्यसको जवाब चाहिँ नि पार्लियामेन्टले दिउन् र देवराज घिमिरेले दिउन् या कसै सुप्रिम कोर्ट मुद्दा फेरि हालोस्, तर यो इस्युमा मात्रै यसमा यस्तो गरेर अर्को किन नगरेर नभन्नुहोस् कि अहिले यो मुद्दामा चाहिँ नि पार्लियामेन्टले गरेको चाहिँ नि उनको नियम कानुन टेकेर गरेको छ, ठिक छ मेरो विचारमा। यसमा म धेरै टिका टिप्पणी गर्दिनँ। मलाई पनि लागेको थियो निलम्बन हुन्छ, त मलाई चाहिँ के छ भने दोषी ठहरी नठहरिकन गर्दैन भन्ने थिएँ। तर यहाँ चाहिँ नि अब नेपालको नियममा के रहेछ भनेदेखि यो कानुनमा के रहेछ भने अरू मुलुकभन्दा अलग चाहिँ नि पहिले समात अनि सोधपुछ गर। अरू मुलुकमा पहिले सोधपुछ गर अनिखेरि मात्रै उसलाई समात, त्यो सोधपुछ ठिक भएन भने समात। यहाँ पनि त्यही हो। अब के भने दोषी कोर्टले ठहराएको त छैन, तर उसलाई अभियुक्त त हो, सो पार्लियामेन्टले उसलाई निकास गर्यो। सो चाहिँ हाम्रो कानुन अलिक फरक छ र उनले जे गरे अधिकारी देवराज घिमिरेले कानुनमा कुनै दफा टेकेरै गरेको हुनुपर्छ। यहाँ के छ भने संविधानको एउटा कुरा, नेपालको कानुन अर्को हुन्छ र पार्लियामेन्टको कानुन अर्को हुन्छ। जस्तो जङ्गी आर्मीको हुन्छ, निजामती हाम्रो हुन्छ, त्यस्तै गरेर पार्लियामेन्टको पनि आफ्नो नियम कानुन पनि हुन्छ। रिमेम्बर, र फेरि पार्लियामेन्ट सर्वश्रेष्ठ छ। नेपालको कानुनलाई पनि पार्लियामेन्टले थिच्न दबाउन सक्छ, संविधान दबाउन सक्दैन, तर नेपालको कानुन दबाउन चाहिँ सक्छ। त्यही अहिले हामीले पार्लियामेन्टले गरेको कुरा चाहिँ नि नेपालको कानुनले त्यसलाई काट्न सक्दैन, संविधानले केही छ भनेदेखि काट्न सक्छ। अब त्यो त विज्ञहरूले भन्नुभयो, त्यो म भन्ने मेरो विषय होइन।
राजसभाको भविष्य कस्तो देख्नुहुन्छ अब?
अब it all depends, राजसभाले अगाडि कसरी बढ्छ। उसले चाहिँ रवि लामिछानेसँग
रवि बिनाको राजसभा अगाडि बढ्न सक्छ?
अहिले मेरो विचारमा आजको दिनमा रविको नेपालीमा नेटो काट्ने भन्छ नि, त्यो अमेरिकाको काट्ने, अहिले पनि आजको दिनमा चाहिँ राजसभाले नेटो काट्यो रवि लामिछानेसँग भनेदेखि राजसभा सायद टिक्छ, किनभनेदेखि उसले भ्रष्टाचारसँग नेटो अमेरिकन कर्ड काट्यो, नेटो काट्यो। तर।
तर होइन रवि नै ठिक छन्, रवि नै अब यति समय भइसकेपछि पनि रवि नै ठिक छ। अब रवि उहाँ उता चाहिँ आफ्नो अध्यक्ष पद अर्कोलाई दिइसक्यो, उसलाई पनि परिसकेको थियो। भनेदेखि अब एक प्रकारले राष्ट्रिय स्वतन्त्र पार्टी माइनस रवि लामिछाने उनी अगाडि बढ्नुपर्छ। जति बाहिर होइन रमणीय समर्थन छ यहाँ त हामीले समर्थन गर भने तापनि उनले अब चाहिँ नि बाहिर चाहिँ गर्दाखेरि चाहिँ होइन हामी भ्रष्टाचारको पक्षमा छैनौँ, हामी त्यही भएर तपाईँ इलेक्सन लडेका हौँ, हामी जितेका पनि हौँ। अब हाम्रै अध्यक्ष भ्रष्टाचार छ भने त्यो टुङ्गो नलाउन्जेलसम्म हामी उनलाई चाहिँ त्यस्तो विधि हामी साथ दिन सक्दैनौँ। तर आज अध्यक्ष हामीले भन्नै पर्छ कि चाहिँ हामी तपाईँसँग छौँ भन्नुपर्छ। तर अब हाम्रो त्यो दिलो ज्यानले हामी चाहिँ लाग्दैन। जो पोखरामा जे गरे नचाहिने काम, रूपन्देहीमा जे गरे नहुने काम गरेका थिए, ढुङ्गा मुढा गरे, त्यो हामीले गर्न नहुने थियो, हामीले गऱ्यौँ। तर अहिले चाहिँ हामी चाहिँ नि अब हामी चाहिँ नि अहिलेको लागि अध्यक्ष हाम्रो अलग छन्, हामी पार्टी अलग छौँ, हामी चाहिँ अगाडि यसै गरी बढ्न चाहे जनताले हामीलाई पुरानै माया दियोस्, हामी त्यही हिसाबले चल्छौँ। हामी भ्रष्टाचारको विरुद्ध नै हौँ, डेफिनेट विरुद्ध हौँ। केही कमी कमजोरी हामी देखे तापनि हामी भ्रष्टाचारको विरोध नै जुन भएर आएका छौँ त्यही नै हामी छौँ। विश्वास गर्नु चाहनु भएर त्यो किसिमबाट एक प्रकार क्षमा पनि याचना गरेर गल्ती हामीले गऱ्यौँ भनेर, तर भ्रष्टाचार विरुद्ध हामी छौँ। हामीले जे अध्यक्षलाई बोल्न परे तापनि, हामीले जे ढुङ्गामुढा भए तापनि हामीले क्षमा गर्नुहोस्, माफ गर्नुहोस्, तर हामी तपाईँसँगै छौँ, हामी भ्रष्टाचार विरुद्ध हौँ। यति मात्रै भनेर अगाडि बढ्यो भनेदेखि यो पार्टी बच्छ, नत्र भनेदेखि सती जान्छ रवि लामिछानेसँग।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
Thank you.